पास्टर रूपक, यहाँले बताइदिनुहोस् न अन्तमा कि हरेक मानिसले यो अदृश्य परमेश्वरलाई चिन्न, जान्न र सम्बन्ध गाँस्न आवश्यक छ भने किन आवश्यक छ?
धन्यवाद छ फेरि पनि यो महत्त्वपूर्ण प्रश्नको लागि। यो सारा संसारमा भएका सम्पूर्ण मानिसले हामी येशू ख्रीष्टलाई हामीले चिन्न जान्न एकदमै यो महत्त्वपूर्ण छ। किन भन्दाखेरिमा स्वर्गको अधिकार येशू ख्रीष्टसँग छ र यस पृथ्वीको अधिकार पनि येशू ख्रीष्टसँग छ भनेर बाइबलले बताउँदछ। अनि यशायाह 66:1 झन् यसरी लेखेको छ कि स्वर्ग चाहिँ उहाँको सिंहासन हो र पृथ्वी उहाँको पाउदान हो है। अनि हिब्रू 9:27 यसरी लेखेको छ कि एक दिन हाम्रो यो अदृश्य आत्मा अदृश्य परमेश्वरको अगाडि न्यायको लागि हामी उभिनु पर्दछ र त्योभन्दा अगाडि नै हामीले चाहिँ येशू ख्रीष्टलाई न्यायकर्ताको रूपमा हामीले उहाँलाई भेट्नु पूर्व नै हामीले चाहिँ उहाँलाई चाहिँ मुक्तिदाताको रूपमा, उद्धारकर्ताको रूपमा हामीले उहाँलाई चाहिँ भेट्न, उहाँलाई चिन्न, जान्न र उहाँसँग सम्बन्ध गाँस्न चाहिँ एकदमै यो महत्त्वपूर्ण छ। त्यसै गरी पहिलो यूहन्ना 5:13 लेखिएको छ कि उहाँको पुत्रमा, उहाँको पुत्र येशू ख्रीष्टमा जब हामी विश्वास गर्छौँ भने उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। त्यही कारणले अनन्त जीवन यो संसारमा कुनै पनि थोकमा हामी पाउँदैनौँ, तर परमेश्वरको पुत्र येशू ख्रीष्टमा हामीले अनन्त जीवन पाउँदछौँ, पापको क्षमा पाउँदछौँ, उद्धार मुक्ति पाउँदछौँ। त्यही कारणले हामी सम्पूर्ण व्यक्तिले उहाँलाई भेट्न, उहाँमा विश्वास गर्न चाहिँ एकदमै जरुरी छ, किनभने उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँमा जीवन छ। अनि अर्को कुरा के छ भने प्रकाश 20:14 अन्तिममा येशूलाई विश्वास नगर्नेहरू चाहिँ नरकको आगोको तालभित्र फ्याँकिनेछन् भनेर त्यहाँनिर बताएको छ, यो बाइबलले बताएको छ। तर पनि परमेश्वरले चाहिँ के इच्छा गर्नुहुन्छ भने दोस्रो पत्रुस 3:9 परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने यस सारा संसारमा भएको कुनै पनि मानिस नष्ट नभएको होस्, कोही पनि मानिस मरेको परमेश्वर चाहनुहुन्न र सबैजनाले येशू ख्रीष्टलाई भेटेर उहाँमाथि सम्बन्ध गाँसेर उहाँमा अनन्त जीवन पाएको परमेश्वर चाहनुहुन्छ। अनि अन्त।